के सुन साफ गर्नेहरू अनि बाबा भएर आउँछ नि,
तिनीहरू खतरा हुन्।
तिनीहरूसँग जोगिनु हो। मेरो 8वटा छोराछोरी छ।
मेरो घरको उतापट्टि एउटा पोखरी छ। पोखरीमा हाँसहरू खेलिरहन्छन् र हाँसहरूसँग म पनि खेलिरहेको छु। त्यसैमा दुईजना नौला मुहार गरेका भारी बोकेर मान्छेहरू आउँछन्। हुन त अहिलेको जमानामा नयाँ मान्छेहरूसँग खास अनौठो मान्नुपर्ने त हुँदैन, तर भारी बोकेको देखेर अनौठो लागिरहेको थियो। उनीहरूले भने आजकलको जमानामा पनि भारी बोकेर अथवा झोले व्यापार गरिरहेका रहेछन्, कुकर बनाउने र कपडा बेच्ने।
कुकर ग्यास बनाउन आयो,
नमस्ते अनि पुनः स्वागत छ तपाईहरु सबैजनालाई मिस्टर खिनम्यान युट्युब च्यानलमा। आज म यी दुईजना व्यापारीहरूसँग हाम्रो घरमा बसेर कुराकानी गर्नेछु। यिनीहरूको जीवनशैली, यिनीहरूको कमाई, त्यसपछि गएर पारिवारिक वातावरणदेखि लिएर यस्ता मान्छेहरू आउँदाखेरि सचेत हुने या सशङ्कित हुने अथवा विभिन्न खालको वातावरणहरूलाई तपाईहरुसँग एउटा खालको जुन शङ्काहरू हुन्छन् तिनीहरूलाई मेटाउने प्रयास गरेको छु। आउनुहोस् सुरु गरौँ यिनीहरूसँगकै कुराकानीसँग।
कहाँबाट आयो कपडा? हटियाबाट आयो। के के छ कपडामा?
प्यान्ट छ, टी सर्ट छ, तान्ना छ, छेउला छ, पेटीकोट छ, सिरानीको खोल, अलाउद्दिन।
अनि तपाईहरु मिस्टर खिनम्यान युट्युब च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस्। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, लाइक र सेयर गर्न पनि बिर्सिँदै नबिर्सनुहोस् है।
कुकरको त्यो बिँडको लबड छ, त्यो फेर अनि त्यो दाल बस्ताले
आउनु न।
कतिमा फेर्छ?
पहिला देखाउनु न।
त्यो समाउने हो
आउनु।
होइन, त्यो बस्ताले बुवालाई यो त ठिक छ।
यति त्यही तातै भयो भने फेरिदिइहाल्छन् नि। कहाँबाट आएको दोस्त?
हटियाबाट आएको,
बसाइ हतिया हो?
डेढा हटिया हो। यतातिर गाउँमा आउँदाखेरि त अब 2 दिन 4 दिन 10 दिन भुल्ने
यस्तो तातैमा फेर्ने त्यो मिल्छ र?
मिल्छ।
मिल्छ क्या त्यो हेन्डिल फेर्न नि के हुन्छ?
त्यो त तातै हुन्छ, त्यो ढकनी खोल्नै पर्दैन, बाहिरबाट जोड्न मिल्छ।
अनि कहाँ कहाँ हो त नि यो सर्भिस सेवा?
यतैतिर हो, हटियातिर, यता तारखोला, कर्मिला, चिप्पा।
कति वर्ष भयो यतातिर आउनु लागेको?
म यता लगभग 30 वर्ष भयो।
30 वर्ष भयो। पसल छ त्यहाँ हतियामा?
यो तलको नि हो माथिको नि होला नि।
माथिको हो भने त ढकनी खोल्नै पर्छ, ढकनी नखोलेसम्म हुन्न।
यो तलको फेर्दै गर्नु, यो सास गयो भने दाल।
के हो यो भात हो कि बिग्रला त नि?
म यहाँ भयो 32 वर्ष बस्न लागेको।
बस्न लागेको।
32 वर्षमा अब 1-2 वर्ष अब इन्डियातिर पनि बस्यो, त्यसपछि 2 साल विदेश पनि गयो, फेरि लास्टमा यहीँ हो साउदी।
विदेश कहाँ गयो? साउदी गयो। भनेको साउदी गएर हुँदो रहेछ भन्ने थाहा भयो।
साउदीमा होइन, हुन त हुन्थ्यो, सेलेरी दिएन के। सेलेरी लगभग उहाँको 8,000 दिएन। उहाँको
बेसिक स्यालेरी नि दिएन।
8,000 भनेपछि त यहाँको लगभग झन्डै झन्डै 3 3.5 लाख। अनि लास्टमा त्यो कम्पनीसँग म्यानेजरसँग झगडा गरेर जो जान्छ ती खाने भए खाऊ, अब काम गर्दैन भनेर खुर छानेर
घर कहाँ हो नि फेरि?
रौतहट।
सपरिवार यतै हो सबै?
छैन छैन, छोरा छ, दुईवटा छोरा छ, यहीँ पढ्छ,
अनि छोरालाई मात्र किन लिएको त? छोरीहरू श्रीमतीहरू नलिने?
सब घरमा छ। के गर्ने, केटाकेटी धेरै छ। अब यहाँ अहिले एउटै कोठाले भइराखेछ हामीलाई तिनटालाई। अब श्रीमतीलाई ल्याउन बित्तिकै अझ दुईवटा कोठा खोज्नु पर्यो।
खोज्न पर्यो।
दुईवटा कोठाको अब 3-3 6,000 रुपियाँ त्यो फाल्टुमा फेरि त्यो जान्छ। त्यही भएर ल्याएन। अब छोरीहरू छ, बच्चाहरू छ। अब अर्काको घरमा हगिदिन्छ, बच्चाहरू पिसाब फेरिदिन्छ, अनि त्यो घर मालिकनीले गाली गर्छ।
त्यो त फेरि भयो नि। अनि
उहाँ आफ्नै घरमा बसेपछि त जे गरे नि भयो, कसैले बोल्दैन।
कस्तो छ यो कुकरहरू मात्र हो कि बनाउने, अरू पनि केही बनाउने, अरू केही सेवा के छ तपाईँको सेवा चाहिँ?
यही हो, कुकरहरू बनाउने, बेला बेलामा कपडा कपडा पनि कहिले बेचिन्छ,
त्यो अगाडिको कपडा लिएर आएको पार्टनर हो?
पार्टनरै भनौँ न। अब साथमा हिँडेपछि त्यो 12 जिल्लाको हो, त्यो 12 जिल्लाको हो त्यो भाइ, म चाहिँ रौतहट जिल्लाको। त्यसको कोठा पनि छ उता डाँडाखेत
डाँडाखेत भनेको नरहेछ।
नरेठाटी हटियादेखि थोरै माथि। अनि त्यसपछि त्यही हो,
यो गराउँदै घर घरमा हिँड्दाखेरि कतिको फाइदा हुन्छ, के हुन्छ? फाइदा धेरै हुन्छ पसलभन्दा के कसो?
पसल खोलेर घाटा छ।
घाटा छ।
अब यहाँ बिग्रेछ, अब हटिया लान त अल्छी मान्छे नि हो।
अल्छी लग्या छैन नि,
अब यहाँ घरमा आएपछि अलिअलि बिग्रेको भए पनि बनाउँछ,
बनाउँछ। बनाएपछि अब तपाईँहरूलाई फाइदा,
फाइदा भयो। अब उहाँ हटियामा अब जस्तै अब एउटै सटरको 10,000 भाडा छ,
अब मेरैमा जान्छ भन्ने पनि के ग्यारेन्टी छ त नि?
10,000 भाडै उठ्दैन महिनाभरिमा।
उठ्दैन। राम्रो बनाइदिनु है।
राम्रै हुन्छ।
यहाँ चाहिँ अब सबै चाहिँ अब तल मधेसतिरबाट होइन अरू पनि आएर अनि यस्तो व्यापारहरू गर्छन्। तिनीहरू नि घर चाहिँ अब मेरो नि नेपालै हो भन्छन्। त्यस्तो खालको त होइन नि त भएन।
होइन, मेरो प्रुफै छ, मेरो नागरिकता छ, नेपाली नागरिकता छ, वंशज नागरिकता छ।
नागरिकता, नेपाली नागरिकता छ। अरू त्यस्तो हुन्छ नि त होइन, अरूले त्यस्तो गर्छन् होइन, थाहा पाउनु भएको नि तपाईँले।
थाहा भयो। खास गरी यो गाउँघरमा हिँड्नेहरू हुन्छ नि, तिनीहरूलाई त आउनै नदिनुपर्छ। कोहीको अब ल ल त तपाईँको अब यहाँको मान्छे पनि त्यस्तै सुनहरू हुन्छ नि, सुनहरू ल ल्याउनुहोस् ल्याउनुहोस् टल्काइदिन्छु भनेर त्यो दिने मान्छे पनि मूर्खै हो नि, त्यस्तोले ठग्ने हो।
अनि अरू सेक्युरिटीको कुरा पनि भयो, सुरक्षाको नि कुरा भयो। अब यहाँ घरमा कोही हुँदैन, आएर अब यताउता गऱ्यो, सबै कुरा हेऱ्यो गयो होइन, पछि आएर अनि नभएको बेलामा चप्काएर हिँड्ने पनि त्यस्तो नि गरेको रेकर्ड छन्।
छ नि। अस्ति हटियामा त्यो बुर्तिबाङतिर कता ठगेको थियो, सुन टल्काइदिन्छु भनेर त्यो राखेर पित्तलको दिएछ।
पिट्ट गइदिएछ हो त नि, अनि
सेम त्यस्तै। अब पित्तलको दिएपछि त अब त्यो हल्लागुल्ली भयो र त्यो मान्छे यहाँ गोलकोटमा आएर पक्राएर पक्रायो।
पक्रिनु त पक्रियो।
अनि त्यसपछि त्यही त्यो जिप पार्क छ है हटियामा चेकपोस्ट, त्यहाँ एकछिन राखेर बागलुङ पठाइदिएको। म उहीँ थियो त्यतिखेर।
जिल्ला प्रहरीमा
त्यस्तो पनि हुन्छ। त्यसलाई आउन दिनुहुन्न। अनि त्यसपछि अब कोहीले बाबा जस्तो भनेर हिँड्छ नि, हो त्यस्तो, त्यो बाबालाई त्यो आउन दिनुहुन्न।
बाबाहरू
त्यो बाबाहरू कस्तो, अस्ति म भुजुङ्गेमा थियो, यता भुजुङ्गे क्या, भुजुङ्गेमा एउटा मान्छेले त्यो बाबै बाबै बनेर आएको क्या दुइटा।
भुजुङ्गे
अब यो घरमा के के छ, अब तपाईँको घरलाई उ गरिदिन्छु, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्यो। अनि त्यसपछि त्यो घरलाई घेर्ने के,
घेर्ने रेखदेख गर्ने
छेक्ने, त्यो चोर डाँका लाग्दैन तपाईँको के अरे केही घटना हुने खालको त्यो रोकिदिन्छु भनेर त्यस्तो घेरघार गरेर 10,000 ठगेर गयो।
ठगेर गयो।
त्यस्तो
त्यो ठग्यो, घर सम्बन्धी सम्पूर्ण जानकारी उसले आफूले लिएर गयो।
म त्यहीँ थियो। अनि फेरि तिनीहरूले फेरि थाहा कसरी हुन्छ त त्यस्तो। अनि उसको बाजे बुजे सबैको नाम फटाफट भन्थ्यो कि त्यो। ल यसलाई उतै राखौँ है, के छ
त्यो डालो केही फरक खोल्दा हुन्छ भनेपछि तिनीहरूबाट सचेत रहनको लागि तपाईँ जानकारी पनि दिनुहुन्छ।
त्यो बाबासँग र त्यो सुनहरू सर टल्काइदिन्छु भन्नेलाई त एकदम सचेत बस्नुपर्छ तिनीहरूसँग त।
ल ठिक छ।
हाम्रो त अब नागरिकता छ, सबै छ।
भन्दा पनि सेवा हो गरिरहेको छु भन्ने हो तपाईँको।
अनि हो, अनि म त्यहाँ हटियामा बस्न लागेको 30-32 वर्ष भयो। हटियामा गाडी चाहिँ आउँथेन, उहीँ बागलुङबाट उतिखेर कपडा बेच्थ्यो, कपडा बोकेर आउने अनि बेच्दै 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 अब सुरुमा आउँदाखेरि यहाँ त्यो भ्यू टावरमा त्यो थकालीको होटल छ,
यहाँ माथि रिजाल चोक माथि घोडाबाने
घोडापानी, त्यो थकालीको होटल थियो पहिला, यता रग्नीमा थियो तल मुनितिर, त्यो खच्चड हिँड्ने बाटोमा।
रगिनी।
अहिले त ठुलै घर बनाएछ, त्यो रोडमा होटल गरेछ।
ए अँ
फेरि त्यहाँबाट आउँदाखेरि यता नरेठाँटी सङ्खे मगरको होटल थियो, त्यहाँ बास बस्थ्यो।
भनेपछि त लामो अनुभव छ यतातिरको साइडमा।
सब छ।
तपाईँको नाम चाहिँ के हो नि?
मेरो नाम शेख हजरत अली।
शेख हजरत खजरत अली।
हजरत अली, हजरत अली।
ए ल ठिक छ। भनेपछि अहिले चाहिँ ताराखोलाको सबै नामहरू थाहा छ, सबै घरमा घुम्नु भएको छ। कस्ता छन् यहाँका मान्छे?
ठिक छ,
ठिक छ, समग्रमा ठिक छ।
ठिक छ, ठिक छ। अनि पहिला म यहाँ 10-15 वर्ष पहिला पनि म आइरहेको थियो। आउँदाखेरि यहाँ तलतिर त्यो गाउँपालिकाको अफिस छ है, भात खाने डाँडाको अफिसदेखि मुनितिर त्यो बाभनको घर छ,
भातखान डाँडा बाहुन
बाभनको के त्यो भरतपुरमा अहिले घरहरू बनाएको छ है, भरतपुर
कुबेरहरू होलान्, कोही होलान्।
होइन, ठक्कै मुनितिर उतापट्टि त्यो गाउँपालिकाको अफिसदेखि मुनि अग्लो अग्लो छ, जुङ्गा पाल्छ बुढो।
ए अँ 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 त्यो तिनीहरू पुर्ने
त्यसको घरमा 10 दिन बसेर सिरक बनाएको थियो त्यतिखेर।
15 वर्ष अगाडि।
अनि त्यसपछि यहाँ आएर तल रुबी दिदी भन्ने छ है, रुपी हो, त्यसको घरमा पनि 7-8 दिन बस्यो।
खाना सबैले पकाएको चल्छ तपाईँहरूलाई?
चल्छ, हामीलाई चल्छ, तर त्यही हो, हामी मुस्लिम हो, मासु सासु चल्दैन हाम्रोमा।
मासु चल्दैन, भेज चाहिँ सबै चल्यो।
सबै चल्छ।
तपाईँहरू आफै काटेर त खानुहुन्छ
आफै काटेर। अनि यो के अरे आउँदाखेरि कहिले यहाँ मने दाइ छ है, पसलवाला, त्यहाँ नि बस्छु।
पसलवाला?
अस्ति त्यहाँ बस्यो, अनि हिजो बेलुका त्यहाँ टोपसरको घरबाट आएको भर्खरै।
तोप सर कहाँ बसेर आएको? ल ठिक छ। भनेपछि त राम्रो परिचय रहेछ नि, सबैले चिन्दछन्।
अस्ति उहाँ कर्मिलामा एउटै घर पानी आएर व्यापार गर्न नपाएर 7-8 दिन बस्यो।
ए मेलाको दिनमा
त्यो मेलाभन्दा पछि अस्ति अस्ति पानी आएको थियो है ठुलो, त्यो उहाँ मुखिया भन्ने छ है कर्मिलामा मुखिया, त्यो अलि माथि घर छ, त्यो मुखियाको घर बसेको।
मेला। यो नटहरू अलि ठुलो मोटो खालको हुँदैन कि त्यही हो साइजै?
यसको साइजै मोटो खाले भए यसमा हुँदै हुन्न, यसको बोल्टु पनि चाहिन्न तलतिरको,
त्यो उसँगै टाइट हुन्छ, त्यसैमा ग्रिप लाग्छ, के अरे स्क्रु लाग्छ त्यहाँ।
यहाँ स्क्रु चाहिँदैन।
टक्क बलियो बनाइदिनु है। तपाईँ यो भिडियो मैले युट्युबमा हाल्छु है, मिल्छ?
ल ल ल ल हाल्नु, सबैले हेरोस्।
सबैले हेर्नुहोस्, जानकारी सहित।
नागरिकता अब हेर्नु छ भने छ, फोटोकपी छ मसँग।
परेन परेन, मान्छे त विश्वासमा बोलीबाटै थाहा हुन्छ नि। ठिक छ,
नागरिकता छ, विदेश गएको पनि
भिजा छ हो क्या?
भिजा होइन, उहाँको आइडी दिन्छ है, त्यो नि मसँगै छ। अरू केही सोध्नु छ भने सोध्नु।
अरू सोध्नु त के सोध्नु र अब?
मेरो 8वटा छोराछोरी छ, 8वटा, 5वटा छोरा एउटै छ, अनि 3टा छोरी, एउटा ठुलो छोरीको बिहा गर्यो,
8वटा श्रीमती कति छन् त? चिया छ पति? चिया देऊ त मलाई।
अनि सानो अलि अलि 2टा छोरा यहीँ पढ्छ हटियामा, हटिया गोलकोट माविमा।
यो भयो
अहिले पखालिदिनुहोस् भयो।
भयो नि होइन?
त्यो गुरुप हाले नि हालिदिन्छु, त्यो गुरुप त पर्दैन यसमा।
ल यहाँ बस्नु, यहाँ
अनि छोरा 2टा पढ्छ त्यो गोलकोट मावि हटिया,
कलकत्ता उच्च माध्यमिकमा 12मा पर्छ,
होइन 7-8मा हो, 7-8मा हो, त्यो 8वटा छ।
7-8मा पर्छ। अनि 8वटा छ छोराछोरी।
अनि त्यसपछि त्यही हो।
बाबा
अब खोइ अब त्यो पाल्न त धाउ धाउ भइराखेछ, तर पनि गुजारा जे होस् भई हुँदैछ।
आठ किन जन्माएको त नि बुढा हो नि।
होइन, हाम्रो मुस्लिम धर्ममा अपरेसन गराउँदा ठुलो पाप हो।
अल्लाह
त्यो ठक्कै ऊ जीव हत्या गरे जस्तै हुन्छ अपरेसन गराएको मान्छेले। त्यो जति भयो नि केही अब ऊ छैन।
धर्म र संस्कारसँग सम्बन्धित भएर अब
अब कस्तो हो भन्दाखेरि अब रोजीरोटी दिने भगवान्ले हो, हाम्रोमा अल्लाह भन्छ नि।
अल्लाहले दिया है।
रोजीरोटी अब नमरेसम्म पाल्ने जिम्मा उसको हातमा हो, हामीले मान्छेले केही गर्न सकिन्न। अब जन्म दिएपछि उसैले पाल्ने, उसैले सबै व्यवस्था उसैले गरिराखेको हुन्छ।
उसैले गरेको हुन्छ, त्यो भएर पाप चाहिँ नगरौँ भन्दाखेरि आठवटा भयो।
भयो यो।
भयो, धोएर राख, धोएर धोएर
पखालिदिनु। अब जस्तै अब रोजी त उसैले दिन्छ क्या। अब पहिला हामी दुईवटा थियो, यस्तै चलिराखेको थियो, अहिले 8वटा भयो, उस्तै चलाइराखेकै छ।
चलिराखेकै छ।
खाना खाना लाउन सबै भइराखेको छ, पुगिराखेको छ।
चलाउने कुरा नि हो भनेको घरै छ रौतहटमा
अब भनेपछि अब ठुलो बिल्डिङ बनाउन सकिन्न, तर त्यो हो बालबच्चालाई पाल्न
बस्न ठिक छ।
भइराखेको छ।
कति छोरा कति छोरी नि?
5वटा छोरा, 3टा छोरी।
3टा छोरी। कति वर्ष पुग्नुभयो तपाईँ?
म 49 वर्ष पुग्यो।
49 वर्ष।
50।
अब 2, 4, 5 वर्षपछि छोराहरू पनि कमाउने जत्रा हुन्छ, कमाउँछ,
त्यसपछि सबैले कमाउँछ, खाने हो बस्ने हो, आनन्द हुनेछ।
बस्ने हो, त्यही हो। मरेर केही लगेर जान्न मान्छे।
जेठोले कतिमा पर्छ?
जेठाले 9मा पढ्छ, अनि त्योभन्दा मुनिकोले 7मा। अनि त्यसपछि अब छोराछोरी अब सब घर छ।
त्यसपछि 5मा
अब हाम्रो धार्मिक पढाइ हुन्छ मदरसामा, मदरसा अरबी पढाइ,
मदरसामा, यहाँ बागलुङमा नि छ मदरसा छ।
त्यही पढिराखेको छ।
ठिक छ। भनेपछि केही समयमा अब 8000 छोराछोरीको कमाइ पौर खाने मोडसहित तपाईँले यो ताराखोला गाउँपालिकाभरि पुरै घुम्दै व्यापार गर्दै सेवा दिँदै यस्तो काम छ।
यस्तो काम छ। बागलुङ जिल्ला हो, तारखोला यो गाउँपालिकामा हो यो अहिले हामी डुलिराखेको।
अहिले चाहिँ ताराखोला गाउँपालिकामा छौँ कि गलकोट भएपछि त अरू चाहिँ फोकस एरिया कहाँ कहाँ हुन्छन् तपाईँको?
सबै हुन्छ। हामी अब रिगा पाण्डुखाने गइन्छ, अब रमुवातिर पाण्डुखाने, रमुवा, खोला खर्का, उता तपाईँको भिङ्गेटी, बुर्ती।
उता रिगातिर, पान्दाखाने, रमुवातिर जानु छ जानुहुन्न? उतातिरको मान्छेहरूलाई सम्झँदाखेरि को कोलाई सम्झाउनुहुन्छ? यहाँको यो मान्छेलाई सम्झन्छु भने ट्याक्कै भन्नुहोस् त। जस्तो पान्दाखानी गयो भने कसलाई सम्झाउनुहुन्छ?
ए पाण्डुखाने गयो भने त्यो अब नाम त चिनिन्न,
पसलको नाम त चिन्नुहुन्छ होला, होटेलको नाम।
त्यो एउटा हस्पिटलको डाक्टर नै छ, त्यहाँ जाँदा त्यहीँ बस्छु। उनको छोरी चाहिँ मानसिक अलि बिग्रेको छ, अलि लाटा लाटा जस्तो छ, त्यहाँ जाँदा त्यहीँ बस्छु।
अनि अरू अरू ठाउँ जाँदाखेरि, रिगातिर जाँदाखेरि, रमुवातिर जाँदाखेरि
अब त्यति नाम त हुन्न। अनि बुर्तिबाङ जाँदाखेरि त्यो बुर्तिबाङ गेस्ट हाउस भन्ने छ माथितिर,
त्यहाँ बस्छु।
त्यहाँ बस्छु। त्यो साउनीहरूलाई पनि सम्झिन्छु, धेरै राम्रो छ। अनि त्यहीँ बस्छु। त्यहाँ बस्नको लागि पनि एकदम राम्रो छ, हल्लागुल्ली हुन्न, रक्सी सक्सी खाने मान्छे त्यहाँ पस्दैन। त्यही हो, बस पार्कदेखि माथि हो, माथिल्लो पुरानो बाटोमा खान्न।
तपाईँहरू त रक्सीहरू खानुहुन्न होइन? रक्सी चुरोटहरू खानुहुन्न?
अनि त्यसपछि उहाँ के अरे धोडपाटन पनि जान्छु, धोडपाटन, रुकुम, अनि उहाँसम्म त्यो
तक्सेरा
टकसेराबाट पनि हिँडेर गएको थियो। अस्ति मोटरको बाटो थिएन, मैकुटी भन्ने रुकुम मैकुटबाट उता माथि पेल्मासम्म गएछु, पेल्मासम्म गएछु, व्यापार यस्तै गरेन।
मैको रुकुम मैको मै पेल्मा ए
अनि त्यसपछि उता चार गाउँ, सिस्नु हिमाल,
सिस्ने हिमालको
सबै एरिया पुरै डुलेर।
खाएकै छु बुढाले
अनि त्यसपछि यता गुल्मीको तमघास, यताउता सबै एरिया, अब गाउँको सबै नाम चिनिन्न, तर घुम्न चाहिँ पुरै हो। सेन्जा, वाइलिङ, गलेङ, मिर्मी सबै डुल्छु।
सबै घुमिएको छ, राम्रो छ। अनि यहाँ चाहिँ आम्दानी कस्तो छ र यसरी घुम्नु भएको छ? तपाईँ घुम्ने चासो राखेर हो कि?
आम्दानी त त्यो खास गरी बच्दैन, पैसा बच्दैन, त्यही अब कमाउने छोरालाई अब स्कुलको कपडा सपडा किनिदिने, जुत्ता चप्पल किन्ने, अब फिस सिस हालिदिने, अब बालबच्चालाई अब दाल चामल अब के रासन हुन्छ त्यो किन्ने अनि दिने हो, त्यति हो।
होइन, फिस सिस हालिदिने दिने हो, त्यति पुगेछ भनेको महिनामा कति जति कमाउनुहुन्छ?
त्यति पुगेको छ।
अब यस्तो हुन्छ नि अनुमान 30,000 जति बचाउनुहुन्छ,
त्यही हो, खानासाना खाएर 30,000 जति। 30,000, कोही महिनामा 25,000 पनि हुन्छ, कोही महिनामा 35,000 पनि हुनसक्छ, भर हुन्न।
35 40,000 पनि हुनसक्छ, एभरेजमा 30,000 बच्छ, यताउता
गेरा 30,000, 30,000ले हाम्रो 8 जना परिवारलाई खाना लाउन पुगिराखेको छ।
पुगिराखेछ। भनेको गजब छ तपाईँको लाइफस्टाइल, घुम्दा घुम्दै तपाईँ व्यापार गरिरहनु भएको छ। जिन्दगी के हो जस्तो लाग्छ त? हल्का गफ पनि गर्नुहुन्छ जस्तो लाग्यो। जिन्दगी के हो तपाईँको विचारमा अथवा तपाईँको अनुभवमा?
जिन्दगी अब राम्रै छ, अब अल्लाहले दिएको जिन्दगी जसरी भए नमरेसम्म अब काट्नै पर्यो, जिन्दगी बिताउनै पर्यो, दुःख होस् सुख होस्। त्यही अब अल्लाहसँग त्यही हो मेरो, अल्लाहसँग त्यही माग हो मेरो।
यता आउनु, यता। केमा आएको?
माग भन्दा नि नमरेसम्म दुख बिरामी नहोस्, हात खुट्टा सही सलामत बचोस्, होइन? किनकि अब हामी अब घुमेर गरेर खाने मान्छे हो, हात खुट्टा नबाँचोस्, न यस्तो बर्खाको बेलामा हिँड्दा डुल्दा अब चिप्लो बाटो हुन्छ, नलोटोस्, त्यही हो हाम्रो माग, अरू केही छ।
त्यही हो। ल, एकदम रमाइलो गफ भइरहेको छ।
ल।
उहाँ चाहिँ यस्तो धेरै ठाउँमा घुम्नु भएको रहेछ। उहाँको कुरा सुन्दाखेरि यो झोलामा चाहिँ के के सामान छन्, मैले चाहिँ यति मात्रै गरेँ है, धेरै चाहिँ के गर्दिनँ। यी सामानहरू बोकेर यो नेपालभरि घुम्नु भएको रहेछ। उहाँ चाहिँ एउटा मुसलमान परिवारबाट, मुसलमान हुनुहुन्छ उहाँ चाहिँ। उहाँको यो मेहनत एकदम कडा छ है। यस महिनामा 30,000 एभरेजमा बचाउँछु भन्नुहुन्छ अनि बच्चा बच्ची पनि तन्न रहेछ, तपाईँले सुनिहाल्नुभयो। मेहनत गर्नुहुन्छ। अब तपाईँले चाहिँ जिन्दगीमा एउटा सम्झनै पर्ने कुरा हुन्छ नि, तपाईँलाई सम्झनै पर्ने एउटा भनेको घटना होला अथवा केही छेर हुन्छ नि, त्यो चाहिँ के छ तपाईँलाई? यस्तै घुम्दै गर्दा, व्यापार गर्दै गर्दा कोही रमाइलो घटना हुनसक्छ, कोही चाहिँ अलि दुःख लाग्दो घटना हुनसक्छ।
दुःख लाग्ने घटना त एकचोटि भएको थियो,
के भएको थियो हजुर?
त्यो त्यतिखेर सङ्कटकाली थियो माओवादीको।
ए अँ
त्यहाँ म स्याङ्जा गएको, स्याङ्जाबाट यता त्यो पैयुहटिया भन्ने एउटा गाउँ छ स्याङ्जा जिल्लामा।
अँ
त्यहाँ जाँदाखेरि अब म नचिनेको मान्छे बाटो,
अनि
अनि त्यो 4-5 जना केटी मान्छे थियो, ल ल ल जाउँ त नि, त्यहाँ गाउँ ठुलो छ, 1-1.5 घन्टामै पुगिन्छ।
भन्ने भयो।
अनि अब बेलुका अब 5 बजे थियो, बेलुकासम्म त हामी गइन्छ भनेर त्यो केटीहरूसँग तिनीहरूले पनि अलि डरायो, एक्लै जाँदाखेरि केही हुन्छ भनेर, एउटा केटा मान्छे भयो असजिलो हुन्छ हामीलाई भनेर त्यो केटीहरूले अब ल ल हिँड हिँड भनेर लग्यो। अब त्यहाँ बास पाइन्छ पाइँदैन भनेर पाइन्छ भनेर लग्यो। जाँदा जाँदा त 8 बज्यो बेलुका। अब गाउँमा पसिसकेपछि ऊ आफ्नो घरतिर, ऊ आफ्नो घरतिर, ऊ आफ्नो घरतिर, अब पसिहाल्यो। अब म एक्लै एक्लै हुँदाखेरि त घरि त्यो घर जान्छु बास खोज्न, घरि त्यो घर जान्छु, दिँदैन, पाहुना छ, यस्तो छ उस्तो छ भन्दा भन्दा हैरान।
एक्लै दिँदैन।
अनि त्यसपछि लास्टमा एउटाको घर जबरजस्ती बस्यो, होइन बुवा खाना दिने भए दिनुहोस्, नदिने भए नदिनुहोस्, यहीँ पिँढीमा सुत्छु भनेर म जबरजस्ती त्यहाँ बास बस्यो। बास बस्दाखेरि त अब त्यो घर मालिकले ल त नि अब नागरिकताको पुरै नागरिकताको फोटोकपी राखेर बल्ल बास दिएको। बास दिएपछि अब ल ल अब बुहारी एक महिना भात चामल बसालिदियो। बसालिसकेपछि अब तिन तरकारी केही थिएन, दुध थियो र त्यही दुध भात खाएको। अनि त्यो बेलामा धेरै समस्या परेको थियो, त्यही हो।
सङ्कटकालको बेलामा ल
अब तिनीहरूले होइन तिमीहरू यस्तो आउँछ एउटा दुइटा पहिला, अनि राति तिमीहरूको टोली आएर हमला गरिदिन्छ भन्थ्यो क्या त्यो घरको मालिकले।
आउन नि सक्ने भए।
तर पनि जसो तसो गरेर त्यहाँ रात काट्यो।
रमाइलो किस्सा अथवा त्यो बेलाको दुःख चाहिँ सुनाउनु भयो उहाँले चाहिँ सङ्कटकालको कुरा।
आमा तल गएर आएको। ल ठिक छ। पछि पैसा देऊ कति भएको?
अब 130 त्यसलाई भयो अनि 180 यसलाई भयो। त्यो माथि ढकनीको 130 अनि तलको 180 भनेपछि
180। सबै रेट त्यही हुन्छ कि जति माथि चढ्यो त्यति बढी लिने गर्नुहुन्छ कि उही रेट हो जता पनि?
होइन। अब तपाईँको धोडपाटनतिर गयो भने यो 180मा हाल्ने 250 लिनु पऱ्यो नि।
ताराखोलाकै यहीँ जस्तो तल भाग खाने त।
यहाँ त यही हो, यही त्यही 10-20 रुपियाँको तल माथि हुन्छ, नत्र त्यो खासै हुन्न।
ल देउपति त ऊ त्यहाँ 5 पैसा दिनु।
कति भयो?
180 र 130 2 300
300, 300, 310 हुन्छ, 300 दिए हुन्छ।
300 दिए भयो। ल ठिक छ। भनेपछि अरू केही जानकारी अनुसार अब तपाईँको जस्तो तपाईँहरू जस्तै तलतिरबाट आउने जो चाहिँ हुन्छन् अनि इन्डियनहरूले केही त्यस्तो गर्नको लागि आउँछन्, तिनीहरूसँग कसरी सचेत रहन जरुरी छ भन्ने सन्देश छ तपाईँको?
तिनीहरूलाई अब आयो भन्दाखेरि त्यो बो बो चाहिँदैन भन्ने, त्यही के सुन साफ गर्नेहरू अनि बाबा भएर आउँछ नि,
तिनीहरू खतरा हुन्,
तिनीहरूसँग जोगिनु हो। खतरा त के हो, तपाईँको 10,000 15,000 ठगेर जान्छ।
ठगिहाल्यो नि।
त्यही हो।
ल ठिक छ। ल
घरमा लुटपाट त गर्दैन, तर के के गरेर फकाउँछ अनि 10,000 15,000 तपाईँलाई ठग्छ अनि हिँड्छ, त्यस्तै हो।
अन्त त माछा माछा लिएर नि हिँड्छ होइन, धेरै खाले कुराहरू नि यहाँ चाहिँ यस्तै।
होइन, व्यापारी भने माछा लिएर आउने, कपडा बेच्नेलाई फेरि त्यो चिट्ठाहरूवालासँग जोगिनुपर्छ है। त्यो कपडै लिएर आउँछ नि चिट्ठा कटाएर, त्यो चिट्ठाहरूबाट जोगिने हो।
ल
किनकि म अघि अस्ति अस्ति तारखोलातिर गयो, सबैले मैले त चिट्ठामा पऱ्यो भाइ, कोहीले अब 6,000मा पऱ्यो, कोहीले 5,000मा पऱ्यो भन्यो।
ठग्यो,
अनि पर्छ कति, 4-5 हजारको चिट्ठा कटाउने पर्छ यत्रै 500-700को मोबाइल, त्यो बटनवाला के टिकटिके त्यस्तो।
टिक टिक दिइहाल्यो। ल बुझ्नुभयो त साथीहरू, तपाईँहरूले अब अलिकति बुझ्नुपर्ने कुराहरू पनि उहाँले जानकारी दिनुभएको छ।
ल ल,
उहाँ चाहिँ साह्रै ज्ञानी र मेहनती हुनुहुन्छ है त। यहाँ चाहिँ हाम्रो कुकर बनाइदिनु भयो। कुकर बनाउँदै गरेको मेसोमा हामीले उहाँसँग गफ गर्ने मौका पायौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ, हामी आजको दिनको भ्लग राख्दैछौँ, गर्दैछौँ। अहिले भर्खर सुरुवाती भएको छ, दाल पाक्दै थियो, दाललाई निकाली निकाली हामी कुकर बनायौँ। लियो न
के गफ गर्ने हो भने।
जाऊ कहिले ढिला भयो होला नि त उहाँलाई पनि होइन,
अर्को साथी उता गइसक्यो।
गइसक्यो, उतातिर नै बनाउनु पर्ने होला। केही समस्या छ र? चिया खाइयो नि त, ठिक छ, चिया मिठो छ।
खायो, ठिक छ, मिठो छ, मिठो छ। अस्ति पनि यहाँ आएर मैले चिया खाएर गएको। अस्ति पनि त्यो कुकर त बनाउनु भएन, यस्तै पानी परिराखेको थियो, एउटा कपडा बेच्ने अर्को दाइ थियो त्यो दिन त, अनि यहीँ पानी परेर एकछिन त्यो बस्यो, चिया खायो। त्यो दाइसँग यहाँ तन्ना कि के राख्नुभएको थियो बहिनीले।
सँगै हिँड्ने चाहिँ दुईजना सँगै हो?
होइन, यो अहिले कहिले काहीँ परिन्छ, न त एक्लै हो, न त एक्लै हो, एक्लै हिँड्ने हो।
हो त्यहाँ भएछ लाग्छ। ल नै ठिक छ।
ल ठिक छ,
ल व्यापार धेरै होस्, राम्रो सुविधा दिँदै जानु है।
ल ल,
यताउता अब त्यस्तो भयो भने केही नगर्नु, टक्क लाएर सेवा सुविधा चाहिँ दिइराख्नु ल है त।
ल ल, होस्,
ल प्याक गर्नु ल। गाउँघरमा अब यही त्यही त नि, अब कुकर बिग्रेको धेरै साल भएको थियो, अब बजारतिर लगेर बनाउने चाहिँ फुर्सद पनि नभएको होला अनि वास्ता पनि नभएको होला, त्यस्तै त्यस्तै हुने। तर आज टक्क आएर बनाइदिए दोस्तले चाहिँ, धन्यवाद छ।
ल ल।
के भन्नुहुन्छ तपाईँहरूले यो सेवालाई कमेन्ट गर्नुहोस् है। मैले चाहिँ त्यो सेवै भने सेवै गरेको हो जस्तो लाग्यो होइन त। के के छ यहाँ, कतिको भारी छ, कति केजी जस्तो छ यहाँ सामान?
यहाँ लगभग यो सबै हाल्दाखेरि 10-12 किलो हुन्छ।
10-12 किलो सधैँ चाहिँ कुनमा झोलामा हुन्छ है?
हुन्छ। यो अहिले सक्यो भने फेरि फोन गर्ने, छोराले यहाँ जिपमा पठाइदिन्छ।
ए अँ,
कोठामा छ माल, अब यहाँ सक्न बित्तिकै छोरालाई फोन गऱ्यो भने त्यो अर्को भात खाने डाँडाको जिपमा गएर राख्दै हालिदियो भनेपछि उसले हालिदिन्छ, यहाँ हामी रिसिभ गर्ने।
हालिदियो, रिसिभ गर्छौँ अनि काम गर्छौँ। गजब।
उहाँसँग गरेका यी रमाइला तथा दुःख लाग्दा कुराहरू तपाईँहरू अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद है तपाईँहरू सबैजनालाई।
मौसम चाहिँ यस्तो खालको छ साथीहरू, टक्क लाएर सेतो बादलले ढाकेको, तर केही समयमा पानी पनि पर्न सक्छ। अब साउन बर्खा मास पानी नपरे पनि के गरोस्, पानी त पर्नु पर्यो। यो प्रयोग हुने सामान राख्नु भएको छ कि फालिदिएको सामानहरू यसो देखाउनको लागि हो?
होइन, प्रयोगै हुने हो। हो, यो अलि मैलो भएको हो। अब त्यो एउटा पसलवालाले बन्द गर्दाखेरि ठुलो ठुलो लागेको थियो, अब यति सामान थियो हँसुवामा, यो लैजाऊ भाइ भनेर अस्ति किनेको।
दियो। ल ल ल, डुप्लिकेट त हाल्नु भएको छैन गरे होइन?
ल ल गयो है। होइन होइन, राम्रो छ।
राम्रो छ नि?
अँ, कहिले कहिले हाल्नुहुन्छ त?
ल ल ल, राम्रो। एक दुई दिनमा आउँछ।
ल
ल
ल गयो है।
ल, जय होस् जय होस्।
अनि युट्युबको नाम पनि देखाउनु।
यो युट्युबको नाम केमा हेर्नुहुन्छ त अनि?
म सिधै युट्युब हेर्छु नि, आफै आउँछ होला नि।
त्यसै कहाँ आउँछ? मोबाइल ल्याउनु भएको छ?
अँ छ।
देखाउनु त खै, म तपाईँलाई सब्सक्राइब गराइदिन्छु अनि बल्ल आउँछ नि, नगराए त कहाँ आउँछ त नि। डाटा ल्याउनु भएको छैन? डाटा ल्याउनु भएको छैन?
डाटा त हुन्न हामीसँग।
कहिले आउनु, म मेरो वाइफाई कनेक्ट गरिदिन्छु।